नमस्कार दर्शक महानुभावहरू, म क्रिस भुर्तेल। दर्शक महानुभावहरू, यति बेला हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। वैशाख 10 गते सरकारले यो बस्ती खाली गर्न भनेर एउटा सूचना जारी गरेको थियो भने वैशाख 12 गतेसम्मको अल्टिमेटम जारी गरेको थियो। सोही अनुरूप केहीले यो बस्ती वैशाख 12 गतेभन्दा भित्र नै खाली गरे भने केहीको वैशाख 12 गते सरकारले डोजर चलाएर यहाँबाट विस्थापित गराएको छ। दर्शक महानुभावहरू, यो सरकारले यो बस्तीमा डोजर चलाएर बस्ती खाली गराएको छ। सोही अनुरूप सरकारले यहाँ मात्र नभएर काठमाडौँको अधिका अरू ठाउँमा पनि सुकुम्बासी बस्ती खाली गराएको छ भने सरकारले यो बस्तीमा भत्काइसके पछाडि यो व्यवस्थापन, यो घरहरू भत्काएका टहराहरूका सामानहरू कसरी व्यवस्थापन गर्ला, यो कहिलेसम्म खाली गराउला भन्ने विषय मुख्य विषय बनेको छ। सोही अनुरूप आज हामी यो स्थानमा आएर यहाँको वस्तुगत अवस्था कस्तो छ, यहाँको अहिले यो संरचना भत्काउँदै गर्दा त्यो घर बनाएका जुन सुकुम्बासीहरूले यो स्थानमा आएर के गरिरहेका छन्, कसरी आफ्नो सामानहरू मिलाइरहेका छन्, के गरिरहेको छ, यहाँको अवस्था कस्तो छ भन्ने विषयमा आम जनचासोको विषय भएर हामी यो स्थानमा आएर रिपोर्टिङ गरिरहेका छौँ। भने उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूले एउटा यो स्थानमा घर बनाएर बस्दै गर्दा अहिलेसम्म लामो समयसम्म बस्नुभयो, उहाँहरूको अनुभव पनि कस्तो रह्यो, यो स्थान अहिले भत्किएको छ, यो स्थान भत्किएर अब अन्यत्र जानुपर्दा कस्तो पीडा खेप्नु परेको छ अथवा खुसी हुनुहुन्छ अथवा राज्यको यो कामबाट उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गर्ने पनि छौँ र सरकारले उहाँहरूको उचित व्यवस्थापन कहिलेसम्म गर्ला अथवा सरकारले के गरिदिए उहाँहरू खुसी हुनुहुन्थ्यो भन्ने लगायतका विषयमा र समग्र यो वस्तु, यो थापाथलीको यो सुकुम्बासी बस्तीको समग्र अवस्था कस्तो छ भन्ने विषयमा हामीले उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, उहाँ हामीसँग दाई, एकजना दाई हुनुहुन्छ। उहाँको घर केही दिन अगाडि यहाँ थियो र अहिले सरकारले वैशाख 12 गते यो भत्काइसके पछाडि उहाँ आज यहाँको सामान मिलाउन आउनु भएको छ। सर्वप्रथम त हामी उहाँको परिचयबाट सुरु गर्नेछौँ। तपाईँको परिचय?
मेरो जीवन कुमार तामाङ।
अनि वैशाख 12 गते यो भत्काइयो, अनि तपाईँ आज सामान पनि मिलाउन आउनु भएको छ। यो सामान तपाईँलाई मिलाउनु पनि गाह्रो भएको होला, कसैले केही सहयोग गरेको छ?
छैन, गरेको भएदेखि आएर आफ्नै घरको मान्छे मात्रले त गर्दैन थियो। भर्खर अब भनौँ न, चाहिने सामानहरू बाँसहरू अलिअलि त काम लाग्ने चिजहरू चाहिँ निकालिरह्यो, अरू बाँकीहरू त अब जति थियो जोगाउनु पर्ने सामानहरू अस्ति जोगाइहालेँ होइन।
हजुर,
अनि अब त्यही भएर बाँकी रहेको अलिअलि सामानहरू चाहिँ मिलाइरहेको हो।
लामो समयसम्म तपाईँ यहीँ बस्नुभयो, यहीँ परिवारसँग बस्नुभयो, त्यो बस्दै गर्दाको पल र अब अहिले 2-3 दिन पछाडिको यो यहाँको अवस्था देख्दा तपाईँलाई कस्तो लाग्यो?
अब कस्तो लाग्यो भन्ने पीडा लागिहाल्छ, माया लाग्यो, हजुर लागिहाल्छ नि एकदमै।
र आफू बसेको ठाउँको माया लागेको थियो होला होइन?
माया नलाग्ने भएदेखि आफ्नो ठाउँ छोडेर चट्टै गइहालिन्थ्यो होला नि। त्यस्तै हुने थियो भनेदेखि अब कतै भएको भएदेखि ए होस् भनेर हिँडिन्थ्यो होला नि छोडेर होइन।
हजुर,
त्यो अब छैन, नभएको भएर त आफ्नो ठाउँको यहाँ माया लागेर, आफ्नो सामानहरूको माया लागेर दुःख गरेर जोडेको चिजहरू, एउटा बाँसकै टुक्रा, एउटा सिनकै किन नहोस्, आफूले दुःख गरेर जोडेको चिज त माया लागिहाल्छ नि होइन।
हो,
त्यही भएर अब त्यस्तो अब भनौँ न सरकारले गर्नुभयो यस्तो, अब भत्काउनु भयो, तर त्यसमा पनि चित्त दुखाइ चाहिँ छैन भनौँ न होइन। अब वास्तविक सुकुम्बासीहरूले त पाउने भयो नि, न्याय पाउने भयो नि त।
यो न्याय पाउनेछन्, अब न्याय पाउनेछन्।
अब त्योमा म परेँ भने मैले पनि न्याय पाएँ। अब मेरो छैन, छ कतै रहेछ भने देखिएछ भने मैले नपाएँ।
अनि नाम दर्ता गराउनु भयो त तपाईँले?
छ गराएको छ, बुवाको नाममा छ, बुवाले दर्ता गराउनु भएको छ, इन्ट्री पनि गराइराख्नु भएको छ दिनकै जाँदै होइन। अब इन्ट्री गराउनु पर्छ अरे भनेको सुनेर बुवालाई पठाइरहन्छौँ हामी होइन, हामी चाहिँ यहीँ बसिरहन्छौँ।
केही दिन अगाडिसम्म यहाँ पुरै घरहरू थियो, बस्ती थियो, अहिले यो अवस्था एकदम उराट लाग्दो अवस्था छ। कतिको भावुक हुनुहुन्छ तपाईँ?
उता हेर्दा भावुक त एकदम भन्नै पर्दैन नि होइन। आफूले अब खेलिराखेको ठाउँ, बसिरहेको, अब 20-21 वर्ष बसेको ठाउँ एक्कासी यस्तो देख्दाखेरि होइन, अब कति अब चित्त दुखेको छ, कति मन रोएको छ भन्ने त आफूलाई थाहा छ नि होइन।
हजुर,
अब त्यो के गर्नु, जे भए पनि अब जस अब राम्रैको लागि गरे हो होइन, नराम्रोको लागि चाहिँ म भन्दिनँ। म
यो सरकारबाट कति आशावादी हुनुहुन्छ तपाईँ?
पुरै आशा, पुरै आशा। यदि म वास्तविक सुकुम्बासी हो भने मेरो छैन, उहाँले पर्मानेन्ट पुरा गराउनु भयो भने म वास्तविक छु भने त उहाँले दिन्छु भन्ने त आश्वासन दिनुभएको छ नि त, विश्वास दिलाउनु भएको छ नि त।
हजुर हजुर,
त्यसमै धेरै नै आशावादी छु, धेरै पूर्ण पूर्ण विश्वास छ।
अहिले सामान कहाँ राख्नु भएको छ?
सामान अब कोही उता के भन्छ किर्तिपुरमा, हजुर, कोही यहीँ अलिअलि रङ्गशालामा छ होइन।
उता किर्तिपुर रङ्गशाला।
अब त्यो सामानलाई चाहिँ अलिक चाँडै व्यवस्था गर्नु पाए कतै सरकारले होइन, चाँडो चाँडो छानबिन गरेर होइन, अब के भन्छ अरे व्यवस्थित गरिदिइहालेदेखि राम्रो हुन्थ्यो भन्ने आश होइन।
अहिले खान बस्न के गरिरहनु भएको छ, कहाँ बस्नु भएको छ, के छ अहिले?
हो, अहिलेको लागि चाहिँ कहिले वहीँ वहीँ गएर खाइन्छ होइन, कहिले आफैले अब बहिनीकोतिर होइन, कोही अब चिनेको आफन्तहरूकोतिर गएर खाइएको छ।
हजुर
दिनकै त्यहाँ गइराख्नु पनि अलि अब बच्चाहरू छ होइन, बच्चाहरूले अब गुनासो गर्छ, बाबा खाना अझै भन्नु न भनेर भन्छ होइन।
हजुर।
उहाँ अब लिमिटेड मात्रै हुन्छ, त्यो लिमिटेडमा त बच्चा हो, बच्चालाई त मन लाग्छ, खानु मन लाग्छ होइन।
हो
त्यो लिमिटेड भएपछि त त्यहाँ दोहोऱ्याइ दोहोऱ्याइ माग्ने कुरो भएन, सरकारले दिएको चिज हो होइन।
हो।
जति दिन्छ त्यसमै चित्त बुझाएर बस्नु पऱ्यो। खानेकुरा हाम्रो सबै छ, बाउ आमा, आमा त छैन होइन यहाँ,
परिवारमा को को हुनुहुन्छ अहिले? बुवा कति वर्षको हुनुभयो?
बुवा अहिले 16 सालको हो।
16 साल। अनि छोराछोरी पनि हुनु होला।
हाम्रो अब छोराछोरी छ,
वृद्ध बुवा आमा साना साना छोराछोरीहरूलाई तपाईँले त्यहाँ गएर व्यवस्थापन गर्नु पनि त गाह्रो भएको होला नि होइन?
गाह्रो छ नि हुँदैन त्यस्तो ठाउँमा नि गाह्रो हुँदैन त, सधैँ अब एकै ठाउँमा अब आफ्नै घरमा बसिरहेको होइन।
आफ्नै घरमा बसिरहेको।
अहिले अब त्यहाँ लगेर बिजोग पारामा बस्नु परेको छ, अनि त्यसले गर्दाखेरि त अब गाह्रै हुन्छ नि होइन, आफ्नो बच्चाहरू छ।
हजुर। नागार्जुनको अपार्टमेन्टमा लाने भनेको छ नि तपाईँहरूलाई, जान रेडी हो तपाईँ?
अब हाम्रो फ्यामिली अनुसारले चाहिँ गाह्रो छ त्यहाँनिर, सानो हुन्छ।
सानो सानो हुन्छ। कतिवटासम्म दिँदो रहेछ कोठा?
एउटा भनेको सुने हो, एउटा कोठा छ अरे, एउटा किचन, अब त्यहीँनिर बाथरुम सबै त्यहीँनिर त्यही भरिमै छ अरे।
एउटा कोठा।
अनि त्यो हाम्रो फ्यामिली अनुसारले त धेरै गाह्रो हुन्छ, हाम्रो 12-13 जना छ होइन, अब दाजुभाइ 3-4 जना छ होइन, अनि अब बुहारी छ होइन, छोराहरू 3-4 जना, बुहारीहरू 3-4 जना, छोरी छ, नाता नातिनी छ।
हजुर हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि त हाम्रो धेरै भयो फ्यामिली त 12-13 जना छ, अनि गाह्रो हुँदैन त त्यो अपार्टमेन्टमा गएर बस्नलाई होइन।
हो
अब सुन्नुमा आएको त्यहाँ सरसफाइ गर्दैछ अरे, रिपेयरिङहरू गर्दैछ अरे, अटाउने त बस्ला नि होइन।
हजुर। हेर्न जानु भएको छैन भनेपछि तपाईँ?
गएको छैन म, गएको चाहिँ छैन। न्युजमा चाहिँ मैले देखेको थिएँ अस्ति सुनिता डङ्गोलजी होइन, हाम्रो मेयर उपमेयर जानुभएको थियो, अब अहिले मेयरै भनौँ न, उहाँ जानुभएको रहेछ, मैले न्युजमा हेरिरहेको थिएँ।
उपमेयर, कार्यवाहक मेयर हुनुहुन्छ अहिले।
अनि हिजो कि कहिले यहाँ पनि उस गर्नलाई आउनुभएको होइन।
हजुरको भनेपछि कुनै पनि ठाउँमा घर अथवा जग्गा छैन भनौँ न होइन?
छैन, हेर्दा हुन्छ तर अब होइन, मेरो बाउकै नामदेखि, मेरो बाउको नाम कालमान तामाङ हो, नागरिकतामा पनि त्यही छ होइन।
हजुर हजुर।
के भन्छ, जन्मथलो उदयपुर हो बाउको, हामी सबैको उदयपुर हो।
उदयपुर। हजुर।
नागरिकता हाम्रो छोराछोरीको चाहिँ कहाँ छ भने सप्तरीबाट छ, बसाइँ सराइ आएको सप्तरीबाट छ नागरिकता।
नागरिकता सप्तरीबाट छ भनेपछि पुर्ख्यौली ठाउँहरूमा पनि कुनै घर जग्गा अथवा केही थिएन।
छैन, हेर्दा नि मजाले हेर्दा भन्दा पनि अब नागरिकता ल्याएर देखा भन्नु भने पनि म देखाइदिन्छु।
राज्यले अनुसन्धान गर्यो भने अनुसन्धानलाई तपाईँहरू सघाउनुहुन्छ भन्ने हो।
सब एकदम फुल्ली नभएदेखि यहाँ यत्रो हुल्दङ्गा गर्ने भनेर दुनियाँले झडप गर्ने भनिरहेको थियो, जुलुस गर्ने भनिरहेको थियो, अझै पनि गर्ने भनिरहेछ।
पहिलाभन्दा त अहिले एक किसिमले भनौँ एउटा राज्यलाई पनि तपाईँहरूले सहजीकरणको वातावरण सिर्जना गर्नुभयो नि त होइन त?
सहज हुन त्यही भएर त हामीले उसलाई साथमा सहयोग गरे भने यो त होइन, नत्र अब दुनियाँ यहाँ घाउ चोट लाग्थ्यो होला, दुनियाँ हुन्थ्यो।
सरकारको कामलाई सहयोग गर्नुभयो।
अब मनोरमा अस्ति देख्नुभयो होला त्यत्रोजना पुलिसलाई घाइते भयो होइन, भयो नि त्यहाँ लडाइँ भयो नि, यहाँ भयो त केही भएन नि।
हो हो भयो।
यहाँ एउटा यहाँ त हामीले सर्लक सुर्लुकै छोडिदिउँ गरिदिउँ, आफूले आफ्नो सामान आफूले जोगायो, भत्काउने कामहरू पनि आफू आफूले नै गर्यो होइन।
शान्तिपूर्ण तवरले नै यो खाली गर्नु।
सहजीकरणले होइन, पुरै सहज लजिकाएर गयो नि, झैझडप भएन, विरोध भएन।
राज्यले यो भत्कायो होइन। अब हजुर त एक हिसाबले भन्यो यहाँको स्थानीय नै हुनुहुन्थ्यो।
हजुर हजुर।
यहाँ वरिपरि तपाईँका छिमेकीहरूले के भनेका छन् यो भत्काइसके पछाडि?
यहाँ भत्काएपछि अब कतिपयको अब नहुनेहरूले राम्रै कुरा गरेछ, हुनेहरू अब विरोध गर्नुतिर पनि लागिरहेछन् सिधै भन्नुपर्दाखेरि।
छिमेकीहरूको प्रतिक्रिया कस्तो छ? हजुर। अनि यो ठाउँमा त तपाईँको वास्तविक सुकुम्बासी सँगसँगै अनि अरू अन्य ठाउँमा घर जग्गा भएका पनि बसेका छन् तिनीहरूले, अनि त्यो जग्गा अथवा घरलाई भाडामा लागेको छन् भन्ने पनि त थियो नि, के थियो कि थिएन यहाँ त्यस्तो?
नामहरू निस्के न, अब छानबिन गर्दाखेरि नामहरू निस्केकोहरू पनि त देखाइरहेछन्, न्युजमा आइ नै रहेछ।
हजुर
अब उनीहरूले लगाएको होला कता होला, अब कहाँ तैँले कहाँ घर लिस् भन्दै खोज्दै जाने कुरो त भएन। हामी आफ्नो काम आफ्नो पाटोतिर लाग्नु पऱ्यो होइन।
हजुर हो हजुर
आफ्नो काम छोडेर उतातिर उसको के छ कस्तो छ खोजिनिँदै गर्दै हिँड्ने त कुरो भएन। त्यो भनेको राज्यको काम हो, राज्यले देखायो छ भने चाहिँ सक्यो, उसले पाउँदैन, नपाउने उसको बन्देज हुन्छ, उसलाई कारबाही हुन्छ होइन।
हजुर
नहुनेले अब भनौँ न पाउँछ, त्यो त नहुने अब पीडितलाई त यो अहिले गरेको कामले त राम्रो भयो नि त।
हजुर।
जो वास्तविक सुकुम्बासी छ उसले त पाउने आश र पाउने
वास्तविक सुकुम्बासीले अब न्याय पाउने सम्भावना बढ्यो होइन त?
बढ्यो भन्नु त्यो त पूर्ण विश्वास छ सरकारले, बालेन सरले गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ पुरै परिपक्वै छ। उहाँले बोलेपछि गर्छु भनेपछि गर्छु, उहाँले गरि पनि रहेछ। उहाँले गरेको कामलाई म नराम्रो भन्दिनँ,
भनेपछि खुसी हुनुहुन्छ तपाईँ?
खुसी छ एकदम।
वास्तविक सुकुम्बासीले न्याय पाउने सम्भावना त बढेको छ होइन त?
त्यो त स्योरै हो।
सरकारले 3 पुस्ते छानबिन गर्ने भनेको छ, अनि 3 पुस्ताको छानबिन गर्दै गर्दा तपाईँको कुनै पनि ठाउँमा केही भेटिएन भने राज्यले तपाईँलाई जहाँ स्थानान्तरण गर्न खोजेको छ त्यहाँ स्थानान्तरण गर्यो भने तपाईँ पूर्व पश्चिम जुनसुकै ठाउँमा पनि गएर बस्न तयार हुनुहुन्छ?
छ। हजुर हजुर। सो भन्नै पर्दैन मलाई त, तेह्रै जिल्लामा गएर चाहिँ म त ठाउँ देखाइदिन्छु भने नै तयारी हो त तेह्रै जिल्लामा। तर एउटा कुरो नि घाँस बाँस कपास भन्छ नि,
कपासको राज्यले सुनिश्चितता गरिदिनु पर्यो भने।
गरिदिनु पऱ्यो, त्यति भएपछि पुग्यो। जहाँ त मलाई यो यही ठाउँमा चाहिन्छ भनेर म भन्दिनँ, काठमाडौँ वरिपरि पनि चाहिन्छ भन्ने सक् म त्यो पनि भन्दिनँ, दाबी गर्दिनँ म कुनै। जहाँ लगेर देखाउनुहुन्छ त्यहीँ गएर बस्न तयार हो।
अब एउटा प्रश्न जोड्न चाहे, राज्यले सरकारले यहाँको बस्ती खाली गरायो होइन, मनोराको खाली गरायो, गैरी गाउँको पनि खाली गरायो, यस्तै अन्यत्र ठाउँमा काठमाडौँ उपत्यका मात्रै होइन, काठमाडौँ उपत्यकाभन्दा पनि बाहिर पनि रहेका सुकुम्बासी बस्तीहरू खाली गराउनु पर्छ या पर्दैन, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब त्यो त सरकारले अब गरेको काम हो होइन। अब भनौँ न तराईतिरको त मलाई पनि थाहा छैन त्यति होइन, अब म त्यति तराई पनि गएको त छैन, आफ्नै गाउँ त म धेरैचोटि गएको छैन, सिधै भन्नुपर्दाखेरि धेरैचोटि गएको छैन, नगएको भएर अब कस्तो भने त्यहाँ पनि हेरेर अब भत्काउनु अब यसै पनि सुरु गरिसकेको छ, भत्काइ नै हाल्छ।
हजुर हजुर हो
मैले भत्का भनेर पनि भत्काउने होइन, नभत्का भनेर पनि नभत्काउने होइन।
हो
अब जस्तो तरिकाले उहाँले सुरु गर्नुभएको छ त्यस्तै तरिकाले जाउँ र छानबिन पनि सबैको गरौँ होइन। अब यदि अब त्यहाँ तल उहीँको के भन्छ अरे तर अब उपत्यका बाहिरको अब सुकुम्बासी बस्ती बसेको छ, उहाँहरूको पनि कतै छ भनेदेखि त्यो त सरकारले अब कस्तो तरिकाले आउनु भएको छ त्यही तरिकाले नै जानु पऱ्यो, नभएकोलाई त दिनै पऱ्यो होइन।
हजुर हजुर।
त्यो अब भत्का पनि भन्दिनँ म, नभत्का पनि भन्दिनँ।
अब दिउँसो काम गरेर बिहान बेलुका एउटा परिवार पाल्ने पनि हुनुहुन्छ यहाँ।
हजुर।
अहिले जुन पछिल्लो 2-3 दिनले त तपाईँहरूलाई त एउटा एक हिसाबले भन्नुपर्दा त एकदमै असहज बनाएको छ होइन त?
असहज बनाएको छैन, अहिले काममा जानु पाइएको छ त 3-4 दिन 4-5 दिन भइसक्यो, काममा जानु पाइएको छैन, बच्चा उता स्कुल भर्ना गर्नु पाइएको छैन होइन, गाह्रो त भइहाल्छ नि होइन।
हजुर हजुर।
अब
सरकारले छिटोभन्दा छिटो छानबिन गरेर तपाईँहरूलाई एउटा उचित व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हो तपाईँहरूको?
त्यही हो, अब भनौँ न अलिक चाँडो चाँडो गरिदियोस् भन्ने मात्रै आशा हो होइन।
हजुर
उहाँलाई हाम्रो प्रस्ताव भनौँ नि, अब के भन्नुहुन्छ रिक्वेस्ट, अलिक चाँडो चाँडो गरेर उहाँले चाहिँ छानबिन गरेर यदि छैन भनेदेखि नि आफ्नो बाटो लागिहाल्छ होइन।
हजुर
अब छ त्यो वास्तविक सुकुम्बासी छ भने पनि उहाँलाई सरकारले छिटो छिटो गरेर अब व्यवस्था गरिदिएदेखि राम्रो, किनभने अहिले बच्चाहरू भनेको अहिले अब पढाउनु पर्ने बेला त अहिले स्कुल खुलिसकेको छ, मेन त त्यो छ गाह्रो अहिले।
हजुर। यहाँ त अब केटाकेटी साना साना बालबच्चाहरू खेलिरहेको ठाउँ होइन, उनीहरूलाई यहाँ जाँदा पनि त एउटा आफ्नो साथीभाइहरू छोडिएको अवस्था होला।
त्यो त गाह्रो।
के कस्तो भन्छन् तपाईँका छोराछोरीले?
अब के कस्ता भन्दा पनि अस्ति यहीँनिर रुएको थिइन् उनीहरूको ग्रुपहरू मिलेर होइन, अब छुट्नु पर्ने भयो भनेर
ए अब छुट्नु पऱ्यो भनेर भावुक भयो होइन त?
बिहिबार बेलुकैदेखि रुनु सुरु गरेको।
ए
सिधा कुरो भन्नुपर्दाखेरि उनीहरू ग्रुप भएर बेला म त काममा गएको थिएँ, 5 दिन भएको थियो होइन, म काममा यहाँबाट बल्ल बल्ल काम पाएको थिएँ, त्यो पनि 6 दिन काम गरेको थिएँ, 6 दिन काम गरेँ त्यो पनि गयो।
हजुर।
अब भनौँ न काम पनि छुट्यो होइन।
ए
अर्को काममा अब के भन्छ अरे मलाई अब यहाँ यस्तो भयो भनेर मेरो काम त्यो कामको लागि मलाई सिट त खाली राखिदिँदैन नि, मान्छे त अर्को हाल्नु पऱ्यो नि, काम त पुरा गर्नुपर्छ।
यो सार्वजनिक जग्गामा तपाईँले आफ्नो बास बनाउँदै गर्दा के कति लगानी गर्नु भएको थियो तपाईँले?
हजुर। लगानी अब के भन्नु, यो बाँसै बाँसको घर हो होइन।
ए
लगानी त अब आफूले काम बाढी आउँछ, हावाहुरी आउँछ, भत्किन्छ, राम्रो बनाउनु पऱ्यो, फेरि अब पुरानो हुन्छ बाँस, त्यसलाई फेरि रिपेयर गर्नु पऱ्यो होइन, अर्को बाँस ल्याएर हाल्यो, लगानी भनेको त्यही नै हो।
हो। अब बर्खामा यो नदीमा पनि बाढी आउँथ्यो, तपाईँहरूलाई यहाँ असहज हुन्थ्यो होइन, अब कतिपय बगाउने पनि कुराहरू हुन्थ्यो।
आयो नि त। हजुर,
त्यो हुँदै गर्दा अब राज्यले तपाईँहरूलाई यहाँबाट हटाएर अन्यत्र लाँदै गर्दा तपाईँहरू खुसी हुनुपर्ने अवस्था हो है?
बगायो पनि त। म त एकदम खुसी, म मेरो उसबाट तर्फबाट चाहिँ एकदम खुसी नै छु।
त्यही त,
मलाई यो कुरामा कुनै पनि आपत्ति जनाउनु छैन, मलाई कुनै पनि गुनासो छैन। गुनासो भनेको यति मात्रै हो कि छिटो छिटो गएर छानबिन गरेर व्यवस्था गरिदिनुहोस्, त्यति भए पुग्छ, अरू के।
छिटो छानबिन गरेर बालेन्द्र सरकारको कामलाई तपाईँहरू सहयोग गर्नुहुन्छ होइन?
सहयोग एकदम फुल्ली सहयोग हो, भन्नै पर्दैन त्यसको लागि त।
दर्शक महानुभावहरू, हामीले भर्खरै मात्रै यहाँ एकजना नागरिकको प्रतिक्रिया लिएर हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँहरूले भन्नुभएको छ यो सरकारले छिटोभन्दा छिटो छानबिन गरेर वास्तविक सुकुम्बासी पहिचान गरेर छिटोभन्दा छिटो हाम्रो व्यवस्थापन गरोस्, उचित व्यवस्थापन गरोस्, छिटोभन्दा छिटो अनुसन्धान गरेर हाम्रो उचित व्यवस्थापन गर्न सक्यो भने राज्यले सबैभन्दा ठुलो एउटा उपलब्धि हासिल गरेको हामी मान्नेछौँ। राज्यले छिटोभन्दा छिटो एउटा अनुसन्धान गरेर वास्तविक सुकुम्बासीलाई देशको पूर्व पश्चिम उत्तर दक्षिण नभनी राज्यको जुनसुकै ठाउँमा गएर पनि व्यवस्थापन गर्यो भने हामी जान तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामी यहाँको ग्राउन्ड रिपोर्टिङमा आएर हामीले यहाँका अवस्थाहरू तपाईँहरूलाई देखाउँदै गर्दा यो जुन किसिमले यो संरचना भत्काइएको छ, भत्काउनु मात्रै राज्यको एउटा सफलता होइन, यो भत्काइसके पछाडि यसलाई व्यवस्थापन गर्नु मुख्य चुनौती पनि रहेको छ। किनभने सरकारले यो थापाथलीमा मात्रै भत्काएको छैन, काठमाडौँका अधिकांश ठाउँहरूमा सुकुम्बासी बस्ती हटाइरहेको छ। यो हटाएर यी टहराका यी सामानहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषय राज्यको एउटा चुनौतीको विषय पनि बनेको छ। र मुख्य विषय के हो भने वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई एउटा उचित व्यवस्थापन गर्नु राज्यको एउटा दायित्व पनि हो।